मार हान्नुहुन्छ होला। Hello, good morning everyone, welcome back my YouTube channel. अनि आज पनि तपाईँहरूको लागि नयाँ भिडियो लिएर आएको छु। आज पनि चाहिँ त्यही अस्तिको ट्रिकलाई चाहिँ कम्प्लिट गर्नको लागि जान लागेको हो। अनि त्यही हो भनौँ, जाने हो अनि यसो प्र्याक्टिस स्र्याक्टिस हान्ने हो। अनि आज चाहिँ भयो भने सकेसम्म फुल्ली गर्नुपर्ने हुन्छ। दुइटामा एउटा चाहिँ जसरी भए पनि कि त नो फुट can complete गर्नुपर्ने हुन्छ, कि त भने सुपरम्यान, दुइटामा एउटा चाहिँ जसरी भए पनि गर्नुपर्ने हुन्छ। म ट्राई गर्नेछु, आफ्नो बेस्ट दिनेछु। अनि त्यही हो। अनि त्यस्तै अलिकति कामको कारणले चाहिँ अलिकति मजाले रेगुलर दिन पाइरहेको छुइनँ, किनभने अब यस्तै छ होइन, गर्नै पऱ्यो होइन, डेली कुदेर मात्रै भएन। त्यही भएर यसो टाइम निकाल्दै गरिरहेको छु। तपाईँहरूले पनि त्यही अनुसार यसो माया देखाइदिनु होला। अनि जस्ट ट्राई गरिरहेको छु कि मैले लाइक नयाँ नयाँ कुराहरू ल्याउने ट्राई गरिरहेको छु अब यसो होइन, इन्टरटेनको लागि। ओके गाइस, त्यही हो, बिस्तारै हामी काठमाडौँ भेट्नुपर्छ। अनि अहिलेको लागि चाहिँ अब यति नै भन्नुपर्छ। अनि मलाई टिकटकमा फलो गर्न सक्नुहुन्छ, याम्फू नै छ मेरो टिकटक आइडी पनि, याम्फू123। इन्स्टाग्राम पनि सेम नाम हो। अनि मलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। त्यसमा हेयर टोपी, मेरो क्याप पनि मेरो यो यतिकै हो। अनि जस्तो भर्खरै यो मैले धेरै भएको थियो यस्तो कुण्डल सुन्डल नलाएको, हल्का गुन्डा भइदिएको अहिले चाहिँ लगाएर त्यो गुन्डा जस्तो दिएको होला। ठिकै छ, रेडी हुँदैछु। अब ब्याग स्याग ठिक गरिसक्यो। यो चाहिँ मेरो हेलमेट भइहाल्यो, यो ब्याग भइहाल्यो। अब हामी मासतिर भेट्ने है त। रिल्स चाहिँ म भिडियो, युट्युब भिडियो भन्दा नि रिल्स चाहिँ म सायद राम्रै ल्याउँछु होला जस्तो लागिरहेछ। हेरौँ के हुन्छ। Okay, let's go. Right guys, म चाहिँ आधी बाटोमा नै आइसकेँ, देख्न सक्नुहुन्छ। मेरो साइकल पनि यहाँदेखि चाहिँ बोकेर लानुपर्ने हुन्छ। ओके गाइस, माथितिर भेट्नुपर्छ। अहिलेको लागि चाहिँ यहीँ छुट्नुपर्छ है त। Okay, let's go. Right guys, म चाहिँ आइ पनि सकेँ। यो चाहिँ जम्प देखिहाल्नु भयो। आज चाहिँ एकदम भयानक जम्प हान्नुपर्ने हुन्छ। सकेसम्म थोरै यहाँ खनेर अलिकति यो ऱ्याम्पलाई चाहिँ यस्तो पार्नुपर्ने हुन्छ जस्तो लाग्यो, किनभने यहाँको बढी स्पिड भयो भने अझै पर पुग्छ। त्यहाँदेखि खल्टो खनेर अझै अलिकति यता माटो थुपार्नुपर्ने हुन्छ, फेरि फ्लाइटमा ल्यान्डिङ हुन्छ नि त, त्यही भएर। अनि त्यही हो, अरू कुरा त त्यस्तै हो गाइस। यो मैले लगाइरहेको जर्सी चाहिँ स्पोन्सर बाई हाम्रो सेडस, देख्न सक्नुहुन्छ। अनि तलको चाहिँ प्यान्ट हो, यो चाहिँ यतिको भयो, सर्लक्क पारेर। अब जुत्ताको चाहिँ कुरा नगरौँ होइन। अनि यो क्याप भयो, यो क्याप पनि यतिको भयो, सर्लक्क पारेर। अरू कुरा त्यस्तै हो। अनि मेरो बाइक पनि यति भयो। सब स्पोन्सर छ मलाई। ओके गाइस, अब हामी थोरै काम गर्ने है त, ब्याट्री पनि छैन अब अलिकति। राइट गाइस, मैले चाहिँ यहाँ थोरै खनेर, यहाँको खनेर त्यस्तो ऱ्याम्प बनाएको थिएँ क्या, ठ्याक्कै बिचमा थोरै ग्याप बनाएर यहाँ ल्यान्डिङको लागि बनाएको। तर मैले मजाले उडाइहिँडेको, मजाले अब अलिकति हावामा नि उड्नु पऱ्यो नि त, त्यसको लागि मजाले उडाइहिँडेको। म यहाँ आइपुग्दो रहेछ क्या, मेरो ल्यान्डिङ यहाँ हुन्छ। अनि त्यस्तो त कामै भएन। अब फेरि खनेर अलिकति तल साइड खन्नुपर्ने हुन्छ, यो तल तल बग्दो रहेछ, त्यही भएर अलिक तल तलै खनिदिन्छु। अनि फेरि भेटौँ है त गाइस, आज राम्रै हुन्छ। मैले अहिले चाहिँ यस्तो बनाइसकेँ, देख्न सक्नुहुन्छ। यो चाहिँ ल्यान्डिङ हो, च्याटाबाट पर्दै उडेर आउने, स्याडा यहाँ ल्यान्डिङ गर्ने, स्वाडा जाने। थोरै अलिक मिलेको छैन, अहिले बिस्तारै हानेर हानेर मिलाउनु पर्छ है। भेट्दै गरौँ।
राइट गाइस, लास्ट थक्यो, ब्याट्री पनि 3% भएछ, एकछिन बस्ने है त। ओभर एनर्जी चाहिन्छ यसको लागि चाहिँ, दिमाग र एनर्जी, फेरि एनर्जी सक्यो भने दिमाग पनि चल्दैन। ओके, एउटा ब्याट्री चाहिँ खलास सक्यो, अनि अर्को हालेको, अर्कोको चाहिँ 41 मात्रै छ। अनि त्यही हो, अब खाजा खान लाग्यो। चौचौ पनि करेन्ट छ होइन, भुजिया थोरै लिएको छु, अनि यसलाई चाहिँ गमगुम हालिदिन्छु म अब।
From the pedals, not try to slide them off, because if you do that, usually you will stuck to them, because they really want to keep your foot on top of them. So what
अहिले चाहिँ टाइम रहेको छ 1:15 भइसक्यो। अनि म घरदेखि हिँडेको चाहिँ लगभग 8:15तिर हिँडेको। अनि यसो अलिअलि कामसाम गर्दा गर्दा अलिकति ढिलो भइसक्यो। अब एकछिन हान्ने है त, के हुन्छ, ल let's go. यो पनि कम्प्लिट नभए भाँच्यो, ह्याङ्गर पनि, डोइलर पनि भाँच्यो। यो ट्रिक पनि कम्प्लिट गर्न पाइएन। गाइज होइन, मेरो चाहिँ यहाँ उडाउँदा उडाउँदै ट्रिक चाहिँ मजाले कम्प्लिट अहिले चाहिँ राम्रो राम्रो हुँदै थियो। जस अब अन्तिम अन्तिममा चाहिँ धेरै गरेपछि अलिकति मलाई त्यो के गर्दा के हुन्छ भनेर अलिकति मैले जस थाहा पाउँदै थिएँ, अनि अलिअलि भइ पनि रहेको थियो। तर लास्टमा चाहिँ अब एकछिन रेस्ट गरेर कुदाएको होइन, अब डोइलरै फाँक भयो। ए राजेश दाइले मार हान्नुहुन्छ होला, यस्तो महँगोको डोइलर हो फेरि यो। हैस बिजोग गरे यार। आजको भिडियो अब यहीँ इन्ड गरौँ होला। अब यसलाई अब प्याकस्याक गरेर अब त्यसको के सामानहरू निकालेर अथवा झोलामा राखेर अब चाहिँ राइडको भिडियो आउँदैन, किनभने अब डोइलर पनि भाँच्यो, सिधै अब काठमाडौँ जाने, अब उता उतै के कस्तो हुन्छ उता अब कुराहरू सेल्टाउनुपर्छ, अरू कुरा त्यस्तै हो गाइज। अब थियो नि म्याम मगाएर फेरि हान्नुपर्छ होला यार। ल ओके गाइज, नेक्स्ट भिडियोमा भेटौँ। भएछ भने नभए सिधै हामी काठमाडौँमा भेट्नुपर्छ। अब राइडको भिडियो चाहिँ सायद आउँदैन होला। बाई।